टेनिस स्टार अस्ले बार्टी जस्तै डियाना गैस, युजवेन्द्र चहल, चामिका करुणारत्ने, युवराज सिंह र एबी डेभिलियर्स क्रिकेटका चर्चित खेलाडीहरू हुन्। यी खेलाडी क्रिकेट बाहेकका खेलमा पनि चर्चित रहे। अडान लिथले म्यान्चेस्टर सिटीका लागि फुटबल मात्र खेलेनन्, उनले इङ्ल्यान्डको राष्ट्रिय क्रिकेट टिमबाट पनि खेलेका थिए। नेपालमा पनि यस्ता खेलाडी छन्, तर थोरै मात्रामा। साधो बाटोको एन्फा कम्प्लेक्समा जारी एन्फा महिला लिगमा पनि यस्तै एक खेलाडीलाई भेट्न सकिन्छ। उनको नाम हो यशु पाण्डे। खासमा यशु क्रिकेट खेलाडी हुन्। उनले बागमती प्रदेशबाट क्रिकेटका हरेक घरेलु प्रतियोगिता खेल्दै आएकी छिन्।
अहिले चाहिँ खासमा बर्खा बिदा हो नि त, अनि ट्रेनिङ त्यति खासै हुँदैन, त्यो इन्डोरमा हुन्छ, अनि कहिलेकाहीँ गर्छु। अहिले चाहिँ म बिदा, इक्जाम पनि चलिरहेको मेरो, त्यही भएर चाहिँ म अहिले खेलिरहेको छु यहाँ।
यशुले क्रिकेट खेल्न थालेको लामै समय भयो। खेलाडीलाई फिटनेस चाहिने भएपछि उनी फुटसल खेल्ने गर्थिन्। वर्षामा क्रिकेटका प्रतियोगिता नहुने भएकाले यशु केही महिना अघि मात्र सङ्कटा क्लबको एकाडेमीमा भर्ना भएर फुटबल खेल्न थालेकी हुन्। अहिले उनले एन्फा महिला लिगका खेलमा पनि समय पाएकी छिन्। उनी कार्तिक 7 गते जन्मेकी भएर 77 नम्बरको जर्सी लगाउँछिन्। यही नम्बरको जर्सी क्रिकेट खेलाडी रहँदा पारस खड्काले पनि लगाउने गर्थे।
यो चाहिँ खासमा मेरो बर्थडे डेट हो 7/7, अनि मैले चाहिँ 17 युज गर्छु, मम्मीको बर्थडे डेट। अहिले चाहिँ मेरो मेटको हुनाले चाहिँ मैले 77 गरेको, आफ्नै बर्थडे डेट राखेको।
सङ्कटा एकाडेमीमा 9 महिना अगाडि भर्खर जोइन गरेको। अब उसको चाहिँ कस्तो भने ऊ पनि त्यही फुटसलबाटै आएको भएको भएर उसले ठुलो फिल्डमा दौडिन, बल लिएर दौडिन सक्ने कम र अब कुन बेलामा पासहरू निकाल्ने, कुन बेला बल पोस्टमा हान्ने, त्यसमा चाहिँ ल्याक छ अझै पनि।
यशुले लिगका सुरुवाती दुई खेलमा अवसर नपाए पनि तेस्रो खेलको दोस्रो हाफमा पुरा समय खेलिन्। फुटबलबाट खेलकुद यात्रा सुरु गरेको भए पनि भविष्यमा क्रिकेटलाई नै मुख्य खेल बनाउने बताएकी यशुका लागि दुवै खेल उत्तिकै प्रिय लाग्छन्। नेपालमा महिला खेलका धेरै प्रतियोगिता नै हुँदैनन्, त्यसकारण खेलाडीको फिटनेसमा कमी त हुन्छ नै, उनीहरूलाई कमाइ पनि थोरै हुने गरेको छ। एउटा खेलको फुर्सदको समय अर्को खेलमा सदुपयोग गरेर पनि प्रतिस्पर्धात्मक बन्न सकिन्छ भन्ने उदाहरण बनेकी छिन् यशु पाण्डे। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ स्पोर्ट्स ब्युरो, काठमाडौँ।